अनन्त कोटि अखिल परब्रह्म परमात्मा उनै जगतजननी निराकार निरञ्जन श्री स्वस्थानी माताको चरण कमलमा नमन गर्दै आज म हजुरहरूलाई त्रयोदश दिवसमा स्वस्थानी माताको कथा श्रवण गराउन गइरहेको छु। यो कथा सम्पूर्ण श्रद्धालु भक्तजनजीहरू मार्फत सम्म पुगोस् भनेर तपाई सज्जन भक्तवृन्दहरूले यो हेरिरहनु भएको देश वा विदेश प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेरिरहनु भएको सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूले अवश्य सबैजना मार्फत पुर्याइदिनु हुन, सेयर कमेन्ट लाइक गरिदिनुहुन्छ भनेर म आज लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमको बालिका आराधना लोककल्याण आज उनी निराकार निरञ्जन श्री स्वस्थानी माताको व्रत कथा सुनाउन गइरहेकी छु। कथा भन्ने र सुन्ने सबै चन्दन अक्षता फुलले हात जोड्नु र सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूले पनि आफ्ना हातमा फुल जे छ यथाशक्य भगवानलाई अर्पण गर्न हुन हातमा केही लिएर हात जोड्नुहोला र म तलको श्लोक पढ्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुतस्तु वन्दे दिव्यैस्तवे वेदे सङ्गप्रदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलमपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभित सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, तप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मिनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट प्रच्युत गराई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे इन्द्रदेव, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैनन्। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। ती देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा के कोले गर्ला?
अत तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खाँचै मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदिए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरिएको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्ट जनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रा स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछौ अनि तिमी दुवैको भेट होला। अहिले दुःखी नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फिरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गई भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मिन्। श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत तप जप गरी आदि गरेका र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनले चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य अन्त्य अनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको। माणिक्य आदि रत्न जडेका गहना र वस्त्र पहिराई सिँगार राखिएका थिइन्। त्यसै बखत म कसरी सक्नेछु, मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनी र इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाऊ भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौला जस्ता महानिर्गिनी, नाकका गहना लगाएको, बाघको छाला कम्मरमा भएका, भूत प्रेत प्रथम घर साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झै डुल्न र अघोर मूर्ति भई शमशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई यस्ता महादेव स्वामी कदापि योग्य छैन। म सम्पूर्ण देवको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, यति तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारणा गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भए भनी आफ्नो ज्योतिष स्वरूपको दर्शन गराउनु भएर पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, तप, जप गरे तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको प्रभावले हजुरको दर्शन पाए। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखे आफ्नी पुत्रीले महादेव समीप आउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो भयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाका दिन लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थिति भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे अनि ब्राह्मणहरू वेद पढ्न लागे। अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री र ऊभन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेप गराई हिरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई श्रृङ्गार राखिएकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ, तिल, कुश लिई हिमालय पार्वतीको हात समाती मेनुकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कार्यको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाजमानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यस्तै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालयका आइपुगेर सबै कुरा सुनेपछि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छैनन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश्वर तिनै रूपका भन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै हुन्। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्य साक्षी भइरहेका पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजारौँ जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भनेको भन्दै समर्थ गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पटक प्रदक्षिणा गरी पाउमा ढोगी दिइन्। हिमालय पनि आएका जति सबै देव, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिई। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी जस्तो भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउनन्, उनैलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौ। अब बिदा पाऊ, आफआफ्ना आश्रममा जाने थियौ। निमन्त्रणा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबैलाई आफआफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां पार्वती विवाह वर्णनामं त्रयोदशोऽध्यायः। कथा सुन्ने र सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुलले हात जोड्नु र तलको श्लोक सुन्नुहोस्। उपनयन्तु मङ्गलं वा सकल जगन्न मङ्गलालय श्रीमन् दिनकर किरण निबोधत नव नलिदन निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी दोषयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निधन साधन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुक्लवस्त्रान्विता या वीरावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इति श्री स्वस्थानी देव्यार्पणमस्तु। यदि भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नुहोस् र आफ्ना आफ्ना मनको इच्छा वरदान माग्नुहोस्।
जय जय श्री स्वस्थानी माता, महिमा तिम्रो अपार, महिमा तिम्रो अपार। आएका छौँ शरणमा तिम्रो, आएका छौँ शरणमा तिम्रो, गर